मान्छेले समय होइन, समयले मान्छे बनाउँछ भनेको हो रहेछ। समय दाहिने भए भाग्य पनि चम्किन्छ। त्यही समयले दाहिने गालामा जोडको तमाचा मार्यो भने मान्छेको भाग्य चम्किने होइन, भाग्यमा चट्याङ पर्दो रहेछ। म सफल 28 को भएँ, ब्याङ्कको कर्मचारी। मेरो जिन्दगी अरूको जस्तो मसलेदार छैन, न मेरा धेरै साथी छन्। शुक्रबार शनिबार क्लब अनि बारमा गएर रमाउँदै नाच्ने लाइफस्टाइल छैन मेरो। 6 दिन काम अनि एक दिन शनिबार किताब पढेर हाइकिङ गरेर बित्छ मेरो। प्रेम जिन्दगी त्यस्तो एक्साइटिङ रहेन भन्दा पनि गर्लफ्रेन्ड एकजना थिइन् स्कुलमा। सायद म बोरिङ भएकोले होला उनले मलाई छोडेर मेरै क्लासको अर्कोसँग प्रेममा परिन्। घुम्न जाउँ, नाइट स्टे गरौँ भन्थिन्। म सिधै बिहे गर्नुपर्छ भन्थे। घुम्न मन नभएको होइन मलाई, थियो र अझै पनि छ। तर मलाई हिमाल, पहाड, हरिया वन, खोला नालाहरू मनपर्ने, ट्रेकिङ हाइकिङ मनपर्ने। उनलाई त्यो मन पर्दैन थियो। हाम्रो जीवन जिउने तरिका अनि सोचाइ नै फरक थियो। त्यसपछि अहिले झन्डै 10 वर्ष भयो मेरो जिन्दगी शून्य जस्तै छ। काम, घर, बुवा आमा अनि आफन्तमै बित्छ मेरो समय। आमाले कर नगर्नु भएको होइन, मैले सधैँ टार्दै आएको थिएँ बिहेको कुरा। तर अब त मैले बहाना बनाएको पनि धेरै भएछ आमालाई सायद। एक दिन बुवालाई नै लिएर मेरो कोठामा आउनुभयो। बुवा र म धेरै बोल्दैन थियौँ। डर लाग्थ्यो मलाई बुवासँग सानैबाट। खाटको छेउमा बस्नुभयो। नाति नातिना हेर्न नपाई मर्नुपर्ने हो हामीले? बुवाको प्रश्नको बाण तेर्स्यो। तेरी आमा तेरै चिन्ताले सुक्न लागिसकी, घरमा साथी हुन्छ आमालाई। तर बुवा भनेर मैले भनि नसक्दै बुवाले कुरा काट्नुभयो। तर सर होइन, भोलिबाट केटी हेर्न सुरु। त्यति भन्न आएको म भन्दै बुवा उठेर जानुभयो। आमा मेरो छेउमा आउनुभयो। मायालु नजरले हेर्नुभयो। 28 को भइस, केटी साथीसम्म छैनन् तेरा। हामी चिन्ताले रातभर सुत्दैनौ। त्यो के रे, तँलाई केटा नै त मन पर्दैन नि बाबु। अरे आमा, मलाई केटी नै मनपर्छ के, कति चिन्ता गर्नुभएको। ल म बिहे पनि गर्छु, केटी पनि हेर्न जान्छु। अबदेखि टाइममा खाने काम गर्नु र मजाले खानु। मेरो कुरा सुनेर आमा मुस्कुराउँदै जानुभयो। भोलिपल्ट बिहानै मलाई कहाँ जान लागेको पनि थाहा थिएन। बुवा आमाको कुरालाई विश्वास गरेर म निस्किएँ केटी हेर्न। फोटोसम्म पनि देखाउन मान्नु भएन। नाम सोधे, फेसबुकमै खोजेर भए पनि हेर्छु भने, तर बुवाले आँखा तर्नुभयो। त्यति भएपछि मैले अर्को शब्द बोलिनँ। हामी तराईमै बसेको भए पनि डाँडा पाखा भएको परिवेशमा बस्थ्यौँ, मधुमल्ला नजिक। घुम्दै जानुभयो भने थाहा पाउनुहुन्छ, यो त तराई जस्तो लाग्दैन भन्नुहुन्छ तपाईँहरूले। हरिया वनपाखा, हिमालहरू, खोला नाला कति रमणीय छ। हेर्न गएको केटीको घर केराउन मोरङ। केराउन चोकबाट दाहिने लाग्यो। लह लह धान फस्टाउन लागेका थिए। खेतको अलिक पर घेरेर एउटा एक्लो रहेको ठुलै घरमा पुग्यो। मजाले बारेको हेर्दा झन्डै 1 बिघा एरियामा घर रहेछ। आँपका बोटहरू अनि हरेक खालका फूलहरू मजाले फुलेका। हरियालीमै रमाउने परिवार रहेछ जस्तो लाग्यो। मन पनि मिल्छ कि के हो भन्ने भान पनि भयो। किताबको कभर हेरेर भित्र के छ भन्ने भन्न सकिन्छ भन्छन् नि, त्यस्तै। अघिसम्म खैके खैके थियो मनमा, अहिले चाहिँ आशा पलाएको थियो। घर बाहिर दुईवटा भोटे कुकुरहरू थिए। छेउमा मजाको इनार रहेछ, सफा गरेर चिटिक्क पारेर राखेको। देब्रेपट्टि दुईवटा बैलगाडा देखे अनि घरबाट पछाडिपट्टि एउटा मजाको गोठ रहेछ। साना साना बाख्राका पाठाहरू उफ्रिरहेका थिए। गजबले बसेको परिवार रहेछन्। हामी तीनजना बाहिर गएर उभिएको एक सेकेन्ड नहुँदै एकजना 50-55 वर्षका व्यक्ति आउनुभयो। सायद घरको मुली हुनुहुन्थ्यो। सँगसँगै सारीको फेरोले टाउको छोपेर एकजना महिला पनि आउनुभयो। सायद केटीको आमा हुनुहुन्थ्यो। हामी सबैले नमस्ते आदान प्रदान गर्यौं। बसाउन हजुर भन्नुभयो ती व्यक्तिले। दुई तलाको आलिसान पुरानो पाराको घर। तल आँगनमै बेतका कुर्सीहरू राखेर सजाइएको थियो बस्ने ठाउँ। हामी बस्ने बित्तिकै एकजना महिलाले ग्लासमा मोही लिएर आउनुभयो। गजब लाग्यो। प्राय म साथीकोमा जाँदा होस् या जसकोमा जाँदा होस्, कोक, पेप्सी अथवा जुसले स्वागत गरिन्थ्यो। यहाँ मोही आएको थियो। चिसो मोही मजाले पियो। यस्तै छ है हजुर, हामी त अर्ग्यानिक खानामा पो विश्वास राख्न थालेका छौँ त, ती व्यक्ति बोल्नुभयो। हो नि रामरीजी, आफैले उब्जाएको अनि आफ्नै गाई बस्तुले दिएको दुध, दही, घिउ, मही खान कहाँ पाइन्छ आजकल?
मेरो बुवाले जवाफ फर्काउनु भयो। केटीको बुवाको नाम रामहरि रहेछ। बाबुको बारेमा त बुवाबाटै सुनेको, ब्याङ्कको माथिल्लो लेभलको कर्मचारी हुनुहुन्छ भनेर। त्यो सुनेर मलाई अप्ठ्यारो लाग्यो, के भनौँ अब। त्यस्तो होइन, कोसिस गर्छु, काम राम्रो लागेछ क्यार, बढुवा पाएँ। धेरै के जवाफ दिनु है रामहरिजी, मलाई त लोभ लाग्यो तपाईँको यो बसाइ देखेर। यस्तो हरियाली, यस्तो राम्रो, आँखालाई पनि शीतलता, स्वास्थ्यलाई पनि राम्रो। होइन हजुर, कोसिस मात्रै हो। त्यत्तिकैमा एकजना केटी आइन्, कुर्ता सलवारमा, रातो कलरको थियो। आएर सबैलाई नमस्ते गरिन्। नमस्ते नै गरिसकेपछि त मैले पनि फर्काउनै पर्यो नि, होइन? उनी मेरो छेउमा आएर बसिन्। खाली ठाउँ नै त्यहाँ मात्र थियो। ऊ मौन भएर बसेकी थिइन्, म पनि त्यस्तै। बेला बेला छड्के आँखाले उसलाई हेर्थेँ। उसका हातका औँलाहरू चलिरहेका थिए अनि उसका खुट्टाहरू हल्लिरहेका थिए। मतलब उनी अति नै नर्भस थिइन्। हालत त मेरो पनि त्यस्तै थियो। बोलौँ भने त्यहाँ ठुला बडाका अघि के बोल्नु? अनि मैले आमालाई हेरेँ अनि इसाराले केही भन्नु न भने। आमाले मेरो कुरा बुझ्नुभयो सायद। के गरौँ त हजुर, यिनीहरू हामी यहाँ सबै भएकोले लजाएको जस्तो छन्, एक्लै कुरा गर्छौ त दुईजना। आमाले कुरा मिलाइदिइहाल्नुभयो। जे होस्, मेरो मातेलाई मान्नै पर्छ। अनि उसको आमाले पनि हमा ह मिलाउनु भयो। एकदम सही कुरा गर्नुभयो हजुरले। यसो गर न छोरी, बाबुलाई ठाउँ पनि देखाऊ, कुरा पनि गर न त है। उनले टाउको हल्लाएर हसको इसारा गरिन्। उनको बुवाले मुस्कुराएर मलाई हेर्नुभयो। अब म उठाउँ कि ऊ, कस्तो फसाद। केटी हेर्ने अनुभव भएको भए पो के गर्ने आइडिया हुन्थ्यो। पहिलो पटक थियो। तब मेरो बुवाले आँखा तरेर हेर्नुभयो। मै उठ्नु पर्यो, नत्र मेरा बाउले सबैको अघि उठेर एक झापु देलान् भन्ने पिर। अनि मै उठेँ। म उठेपछि उनी पनि उठिन् अनि म उनको पछि पछि लागेँ। उनी घरको देब्रेपट्टिबाट अगाडि लागिन्। हामी आफ्नो बीचमा झन्डै 3 फिटको दूरी राखेर हिँडिरहेका थियौँ। ठाडै नहेरे पनि मैले उनलाई पुलुक पुलुक हेर्थेँ। असाध्यै राम्री, 32 लक्षणले भरिपूर्ण रूप। भगवान पनि छुट्टीमै बसेका थिए सायद उनलाई बनाउने बेलामा। तर हामी बोलेका थिएनौँ। उनी बोल्छिन् जस्तो मलाई लाग्दै लागेन, किनभने मैले अघि देखेको थिएँ उनी नर्भस भएको। हामी यसरी नै हिँडिराख्यौँ भने त मेरो घर नै पो पुगिन्छ होला हौ भनेर मैले भनेको। उनले खित्का छोडिन्। मलाई मन पर्यो यो कुरा चाहिँ। ए, हाँस्न पनि आउँदो रहेछ है, फेरि मैले थपेँ। अलिअलि आउँछ, उनले जवाफ फर्काइन्। कति मिठो स्वर उनको। के गर्नुहुन्छ तपाईँ? मैले सोधेँ। केही गर्दिन, उनले भनिन्। भनेपछि पढाइसकेर बस्नु भएको? फेरि मैले सोधेँ। हजुर हो। तपाईँ भनेको कस्तो अप्ठ्यारो सुनियो। म अलिकति सानै होला उमेरले, तिमी भन्नु न है। उनले अलिकति सजिलो बनाइदिन्। पहिलो पटक यसरी केटी हेर्न आएको, अनुभव छैन, केही नराम्रो भनिहाले भने बीचमै रोक है। मेरो पनि त पहिलो नै हो, तपाईँ नै पहिलो केटा हो मलाई हेर्न आएको। उनको मिठो स्वरमा मिठै जवाफ आयो। तिमी जस्तो राम्रो मान्छेलाई म जस्तो बोरिङ मान्छे त एभरेज लाग्दो हो नि। त्यस्तो हुँदैन, रूपको राम्रोले के हुन्छ र? सबै पाइँदैन के रे आफूले चाहेको, कि पाइन्छ भन्नु त? उनको त्यो जवाफ गहिरो थियो, उमेरभन्दा परिपक्व लाग्यो। हेर, मेरो जिन्दगी त्यस्तो एक्साइटिङ छैन। म सुरुमै आफ्नो बारेमा भन्छु है। मलाई क्लबहरू अनि पार्टीमा जान मन पर्दैन। मलाई हाइकिङ गर्न एकदम मनपर्छ अनि किताब पढ्न पनि रमाइलो लाग्छ। अहिलेको जमानाको मान्छे जस्तो छैनस् भन्छन् सबैले। अनि त्यो त राम्रो गुण हो नि, सबै मान्छे कहाँ एउटै हुन्छन् र? उनको जवाफ थियो। यो जवाफ पनि मन पर्यो मलाई। हेर्न आएको भनेपछि कुरा मिल्यो भने बिहे पनि हुन्छ। सबै कुरा खुलेर गरेको राम्रो हो नि है? मैले सोधेँ। उनले हो नि भनिन्। अनि मैले खुलेरै सोधेँ, नाम थाहा पाए नामले बोलाउन सजिलो हुन्थ्यो। उनले अपेक्षा भनिन्। मान्छे जस्तै राम्रो नाम रहेछ है भने। उनी फेरि मुस्कुराइन्। अपेक्षा, तिमी यति सुन्दर छौ, तिमीलाई मन पराउनेहरू धेरै भए होलान्। अहिलेसम्म तिम्रो बोयफ्रेन्ड नै भएन र यसरी मागी विवाहको लागि राजी भएको? मेरो प्रश्न अलिक ठाडै थियो, तर सोध्न जरुरी थियो। उनी एकछिन केही बोलिनन्। मैले पनि केही भनिनँ। थियो एकजना, तर धेरै समयलाई होइन। हाम्रो सोच मिलेन अनि समझदारीमा छुट्यौँ। त्यसपछि म पढाइमा ध्यान दिन थालेँ अनि मम्मी पनि त्यति सन्चो भइरहनुहुन्न, त्यही भएर घरमै बस्न थालेँ। मागी बिहेको लागि त म पनि राजी थिइनँ पहिला, तर तपाईँको बारेमा बुवाबाट सुने, भिन्नै लाग्यो तपाईँको बारेमा सुन्दा, अनि एकपटक त भेटौँ भनेर हुन्छ भने कि नभेटी त थाहा पनि त हुँदैन नि, होइन? उनको जवाफ राम्रो लाग्यो। उनी अनेस्ट थिइन्। चाहेको भए उनले कहिले बोयफ्रेन्ड भएन भन्न पनि सक्थिन्, तर उनले साँचो कुरा बताइन्। अनि तपाईँको नि यस्तो टल हुनुहुन्छ, तपाईँले आफूले आफैलाई एभरेज छु भने पनि तपाईँ ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड त पक्कै भयो होला। मैले मुस्कुराउँदै जवाफ दिएँ, थिइन् एकजना, तर 10 वर्ष अघि नै ब्रेकअप भयो। हाम्रो सोच मिलेन मुख्य कुरा। त्यही कुराहरू गर्दै हिँड्दै थियौँ। अपेक्षाले भुइँमा देखिनछन् क्यार, ठेस लागेर उनी लडिन्, ऐया गरिन्। म हत्तपत्त गएर उठाउन लागेँ। उनको खुट्टा बटारिएछ अलिकति। उठ्न खोजिन्, सकिनन्। मैले हात दिएको, उठ्न बल गरिन् तर सकिनन्। सायद उनको खुट्टा ज्यादै नै दुखेको थियो क्यार। लौ के गरौँ अब, खेतको बिचमा छौँ खै त भनेर उनको खुट्टा हेरेँ। रातै भएर एकैपटक वात्तै सुन्निएको रहेछ। उनी लड्दा उनको ज्यानले आफ्नो खुट्टा थिचिएछ सायद। मैले पनि ठम्याउन सकिनँ। लौ केटी हेर्न आएको मान्छे केटीलाई नै घाइते बनाइस् भनेर बाउले मार्लान् भन्ने अर्को पिर थियो। छेउछाउमा क्लिनिक छ भनेर सोधेँ। उनले अलिक टाढा छ भनिन्। लौ बर्बाद, अब के गर्ने? उसको बुवा आमालाई बोलाउँ भने पनि हामी अलिक पर नै थियौँ। जसलाई हेर्न र माग्न आएको थिएँ उसलाई त्यस्तो अवस्थामा छोड्न पनि भएन। अन्त केही उपाय नलागेपछि उनलाई मैले जुरुक्क दुई हातले बोकेँ। उनी के गर्नुभएको भन्दै थिइन्। मैले केही नसुनी बोकेर उसको घरतिर लिएर जान थालेँ। उनलाई बोकेर हिँड्दा उनको अनुहार सिधै मेरो अनुहारतिर फर्किएको थियो। उनका आँखा अनि मेरा आँखा जुधेका थिए। यही पहिलो पटक थियो हामीले एक अर्कालाई राम्ररी हेरेको। उनी दुखाइको पीडामै भए पनि आँखालाई अन्तै मोडिन्। रोमन मेरो नाम भने। यस्तो अवस्थामा आफ्नो नाम भन्नु पर्ला भन्ने सोचेको थिएन मैले। उनी हाँसिन् दुखाइ सहेरै भए पनि। मान्छेलाई यहाँ मर्नु भएको छ, तपाईँलाई चाहिँ खुब जोक आइरहेछ है, अलिक खुलेर जवाफ दिइन्। खै कतै सुनेको दुखाइ कम गराउने भनेको हाँसेर पनि हो रे नि त। डाँडा पाखा धेरै हिँड्छु भन्नुहुन्थ्यो, खोलासँग बात मार्नुभयो होला, खोलाले भनेको होला है। त्यस्तो दुखाइमा पनि व्यङ्ग्य हान्न चाहिँ भ्याएकी थिइन्। यसरी अर्कालाई बोक्न पाएँ भन्दैमा फिल्मको हिरो चाहिँ नसोच्नु है आफूलाई। बिचारा म जिरो त सोच्दिनँ आफूलाई, त्यही पनि उनको जवाफ मन परेको थियो। घर पुर्याएँ उसलाई। सबैजना हामीलाई देखेर आत्तिएर नजिक आउनुभयो। के भो के भो भन्दै हुनुहुन्थ्यो। आलीमा लडे भनेर उनले आफै भनिन्। मेरो बुवाले मलाई आँखा तरिहाल्नुभयो। खास केही होइन, यो त अहिले मलम लाएर मालिस गरेपछि ठिक हुन्छ, उनको बुवाले सान्त्वना दिनुभयो। त्यसपछि अलिकति खाजा खाएर हामी निस्क्यौँ। बाटोमा बुवाले आँखा तर्न छोड्नु भएको थिएन। केटी मन परेन भनेर धकेलिस् कि के हो, बुवाले सोध्नुभयो। म हाँसेँ। कस्तो कुरा गर्नुभएको बुवा, त्यस्तो पनि गर्छु होला म? मलाई त त्यो फिल्म छ नि, दिलवाले दुल्हनिया ले जाएंगे, त्यसमा शाहरुखले काजोललाई बोकेको जस्तो पो लाग्यो। कस्तो रोमान्टिक रहेछ मेरो छोरो, जोडी त कस्तो सुहाएको बाबु तेरो। आमा खुसी हुँदै बोल्न थाल्नुभयो। नकराउ तिमी, अर्काकी छोरीलाई झ्याप्प बोकेर पनि ल्याउँछ कसैले? केटी हेर्न गएको पहिलो दिनमै बेइज्जत गर्यो यसले। रामहरिजीले फुटेका आँखाले पनि हेर्दैनन् हामीलाई अब। बुवा, ऊ हिँड्नै नसक्ने भएकी थिई, अनि म छोडेर आउनु बिचरालाई। बिचरा रे आमै बाबु, के के कुरा गर्यो हौ तिमीहरूले? बिचरा नै पो भन्छ त, सुन्नुभयो? सुनिरहेछु, यही छेउमै छु त, बुवाको रुखो जवाफ आयो। बेलुका हामी घर पुग्यौँ। अघिसम्म मलाई केही जस्तो लागेको थिएन, तर बुवाले त्यसो भनेपछि चाहिँ मनमा चस्स पस्यो। ओहो, साँच्चै अपेक्षाको बुवाले त्यस्तै नराम्रो सोचेका रहेछन् भने त। हुन पनि पहिलो भेटमै अर्काकी छोरीलाई झ्याप्पै उचालेर उसकै बाबुआमा अघि लगेको थिएँ। के पो गर्नु र है, राम्री त लागेको हो कुनै केटी 10 वर्षपछि, अब भाग्यमै लेखेको रहन्छ भने त के गर्नु। उनलाई पनि म राम्रै लागेको जस्तो भान त भएको थियो मलाई। कस्तो त्यही बेला ठेस लाग्न पर्ने। म फेसबुक नचलाउने मान्छे, प्रोफाइल खोलेर जम्मा एउटा फोटो हालेर छोडिदिएको 10 वर्ष भएको थियो। कस्तो मनले मानेन अनि फेसबुक खोले। पासवर्ड बिर्सेको रहेछ। फेसबुकले नयाँ चेन्ज गर भनेर धम्की नै दिएपछि नयाँ पासवर्ड हाले अनि अपेक्षा खड्कालाई खोजेँ। त्यो नाम भएको मान्छे त कति रहेछन् कति। धन्न अनुहार देखेको थिएँ र सजिलो भयो। ठ्याक्कै तेस्रो नम्बरमा उनलाई देखेँ। फ्रेन्ड रिक्वेस्ट पठाउन आँट आएन, सिधै मेसेज बक्समा गएँ। के लेखौँ लेखौँ, सरी है आजको लागि, मैले गरेर यस्तो भयो नि। त्यति लेखिसकेको थिएँ, सेन्ड गर्ने आँट नै आएन, डिलिट गरेँ अनि कस्तो छ भनेर मेसेज गरेँ। म त्यस्तो मान्छे थिइनँ, खुलदुल भएर कसैको मेसेज कति बेला आउँछ भनेर कुर्ने खाले। म एकदम शान्त मान्छे थिएँ, खासै मतलब हुँदैन थियो केही कुराको पनि। हुनु छ भने आफै भइहाल्छ नि भन्ने लाग्थ्यो, लेखेको भए पुगिहाल्छ नि भन्ने सोच्थेँ। तर आज म त्यही मान्छे उनको एउटा मेसेज कति बेला आउँछ भनेर 15-15 मिनटमा फेसबुक मेसेन्जर हेरिरहेको थिएँ। 40 मिनटपछि टुप्लुक्क उसको मेसेज आयो, फ्रेन्ड रिक्वेस्ट पठाउँदा केटाहरू सानो हुन्छन् होला नि है। लौ मैले नै रिक्वेस्ट पठाएँ, सुनिएर हालत छ नि खुट्टा त, त्यो उनको रिप्लाई थियो। धेरै पछि मन्द मन्द मुस्कुराएँ म। हुन त आज बिहान उनीसँग कुरा गर्दा पनि मुस्कुराइ नै रहेको थिएँ, सायद उनमा केही जादु थियो क्यार। अपेक्षा, सरी है, म तिमीलाई हेर्न नआएको भए यस्तो हुँदैन थियो होला नि, मैले रिप्लाई गरेँ। हुनु रहेछ त, तपाईँ नआएको भए पनि भएरै छोड्थ्यो नि, अनि लडेपछि त सुन्निहाल्छ नि, आइस प्याक राखिरहेछु, ठिक हुन्छ, फ्र्याक्चर चाहिँ होइन रहेछ। उनको त्यो मेसेज देखेर चाहिँ अलिक मन शान्त भयो, धन्न फ्र्याक्चर रहेनछ। तिम्रो बुवा एकदम रिसाउनु भयो होला नि मसँग त्यसरी छोरीलाई बोकेर ल्याएको कुराले। लौ किन रिसाउनु, कस्तो आँटी मान्छे रहेछ चाहिँ भन्दै हुनुहुन्थ्यो, मम्मीलाई पनि भलाद्मी लाग्यो रे तपाईँ। त्यति भनेर उनी अफलाइन भइन्, झट्ट आइन् अनि झट्टै गइन्, जान्छु पनि भनिनन्। तर म त्यो रात खुसी भएर नै सुतेँ, मन हलुका भएको थियो। बिहान कल आयो फेसबुकमा, निन्द्रामै उठाएँ, अपेक्षाकै रहेछ। हिजोको लागि सरी ल, बोल्दा बोल्दै बत्ती गयो। सरी भन्नु पर्दैन नि, त्यसमा त बत्तीको दोष छ नि, तिम्रो छ र। सरी भन्ने शब्दलाई यति सजिलै खेर फ्याँक्नु हुँदैन है भनेर मैले भने। अनि खुट्टा कस्तो छ फेरि सोधेँ। सुन्निन कम भएको छ, अहिले धेरै राम्रो भएको छ, अलिअलि बस्दैछ पनि भनिन्। अनि सुन्नु न, मम्मी कुरा गर्ने रे भनेर उनले आफ्नो मम्मीलाई फोन दिइन्। म बेडमा उठेरै बसेँ। आन्टी दर्शन भने। भाग्यमानी हुनु बाबु, मम्मी हुनुहुन्छ? एकपटक फोन दिनु न भन्नुभयो अपेक्षाको मम्मीले। आमा भान्सामा हुनुहुन्थ्यो, हत्तपत्त लगेर फोन दिएँ। कसको भन्दै हुनुहुन्थ्यो? उताबाट हजुर नमस्ते भन्ने आवाजले आमाले चिनिहाल्नुभयो। खै के कुरा गर्दै हुनुहुन्थ्यो, हजुर हस् हस् भइहाल्छ नि भन्दै हाँसेको मात्र देखिरहेको थिएँ आमालाई। अनि फोन राख्नुभयो। के भयो आमा भन्नु न भनेर सोधेको मैले। ए हजुर सुन्नु त भन्दै बुवा भए ठाउँमा जानुभयो आमा। बुवा बाहिर पत्रिका पढिराख्नु भएको थियो। सुन्नुभयो? लु बिहेको तयारीमा लाग्नुपर्ने भयो त, उताबाट त पक्का पक्कीको कुरा पो आयो त, मन पर्यो रे हाम्रो छोरो सबैलाई। बुवाले पत्रिका राखेर उठ्नुभयो अनि मलाई अँगालो मार्नुभयो। मलाई याद भएसम्म आज पहिलो पटक थियो मेरो बुवाले मलाई अँगालो मारेको। स्याबास छोरा, त्यति भन्नुभयो अनि बाहिर निस्किनुभयो। बुवाको त्यो खुसी देखेर म अचम्मित भएँ। आमा नाच्न मात्र बाँकी थियो, म त के भन्नु। अस्तिसम्म बिहे गर्न मन थिएन, जबरजस्ती केटी हेर्न गएको थिएँ। देख्ने बित्तिकै केटी औधी राम्रो लागेको थियो। फेरि केटी झ्याम्मै लडेर खुट्टा पनि त्यस्तो भयो। अनि आज त बिहे नै पक्का जस्तो भइसकेको थियो। सपना जस्तै लागिरहेको थियो, चलचित्रको कहानी जस्तो। मेरो हिरा जस्तो छोरालाई त नाइ कसले भन्न सक्ने हो र? आमाले सानीमालाई फोनमा कुरा गर्दै सुनाइराख्नु भएको थियो। फेसबुकमा यसपालि मैले आफै कल गरेँ। अपेक्षाले उठाइन्। कस्तो सरप्राइज हो, मलाई सिधै भन्न सक्दैन थियौ र? अनि माघी बिहे हो नि त, माघी बिहेमा ड्याडी मम्मीले अफिसियल्ली केटाको बुवा आमालाई भनेको राम्रो हो नि त। अनि केटा राम्रो लाग्यो भनेर बिहे गर्छु हुन्छ भनेर त तिमीले भन्यौ होला नि, नत्र कसरी पक्का हुन्छ बिहे जस्तो कुरा? उनी हाँसिन् मात्र। सबै कुरा बुझाइराख्नुपर्छ हो हजुरलाई, उसले जवाफ दिइन्। बुझ्नेलाई त इसारा काफी हुनुपर्ने हो नि। ए साँच्ची, पहाड हिमाल खोला नालासँग गफ गर्ने मान्छेले नर्मल मान्छेले भनेको कुरा बुझ्न अलिक समय लाग्ने होला नि है, व्यङ्ग्य गरिन् अपेक्षाले। मन पर्यो मलाई। आफैसँग रमाउने मान्छे म अब अपेक्षासँग रमाउन थालेको थिएँ। बिहेको तयारी सुरु हुन थाल्यो। चिना हेराउने, लगन मिलाउने, केटा र केटीको देवगण मानवगण खै के के हो मिलाउने सबै हुन थाल्यो। सामान किन्न कोही सिलगढी कोही जोगमुनीतिर लाग्न थाल्यौं। घरमा मान्छेको भिडभाड बढ्न थाल्यो। अपेक्षा र म डाइरेक्ट फोनमा अनि टेक्स्टमा कुरा गर्न थाल्यौं। मैले जिन्दगीलाई नयाँ नजरले हेर्न थालेँ। एक्लै बस्नु मात्र होइन, आफ्नो खुसी आफ्नो नजिकको मान्छेसँग साट्नुको सुख पनि बेग्लै हुँदो रहेछ। अपेक्षा र म उनलाई माग्न गएको दिनदेखि भेटेका चाहिँ थिएनौँ। मन त थियो, तर अब फेरि बिहे नै पक्का भएपछि जिन्दगीभर सँगै होइन्छ, किन हतारिनु? फेरि बिहे अघि भेट्नुलाई अपसगुन पनि भन्ने चलन रहेछ, आमाले भन्नुभएको थियो। माग्न गएको दिनदेखि बिहे नजिक आउँदासम्म हामीले एकअर्काको राम्रो नराम्रो बानीहरू चाल पाउन थालेका थियौँ। के मनपर्छ के पर्दैन पनि थाहा पाउन थालिसकेका थियौँ। लभ नपरी कसरी बिहे गर्ने र भनेको सुनेको छु र मैले पनि त्यही सोच्थेँ। अहिले पनि हाम्रो त्यस्तो डिप लभ त परेको होइन, तर लेखेको रहेछ सायद। मन चाहिँ एकदम परेको हो अपेक्षा। सायद उनलाई पनि म मन परेको हुँदो हुँ, अनि त बिहे गर्न राजी भइन्, नत्र उनी जस्ती राम्री मान्छे किन यति सजिलै राजी हुन्थिन्, होइन र? बिहेको दिन पनि आयो। एउटा बस एउटा जीप लिएर हामी घर गाउँका आफन्तजन लाग्यौं केराउन जन्ती लिएर। 10 वर्षदेखि कोही मान्छेलाई मनमा राखेको थिइनँ, न कसैको प्रेममा नै परेको थिएँ। त्यही प्रेममा विश्वास नराख्ने मान्छे म आज मन फुरुङ्ग बनाउँदै अपेक्षाको सिउँदो भरेर आफ्नो जीवनसाथी बनाउन जाँदै थिएँ। केही नर्भस पनि थिएँ। अपेक्षाको घर कुनै दरबारभन्दा कम सजिएको थिएन, बाटैबाट सजाइएको थियो। उसको बुवा अनि आफन्त दाईहरू गेटमै मलाई स्वागत गर्न बस्नु भएको थियो। यता ब्यान्ड बाजाले गीत घन्काउन थाले अनि जन्तीहरू पनि मच्चिन थाले। अपेक्षाको बुवाले मेरो हात समातेर मलाई अघि लिएर जानुभयो स्वयंवर गर्ने मण्डपमा। हजारौं मान्छेहरूको उपस्थिति थियो त्यहाँ। मेरो आँखाले अपेक्षालाई खोजिरहेको थियो। ठ्याक्कै उनी पनि आइपुगिन्। बाफ्रे, कोही मान्छे परी जस्तो कसरी हुन्छन् भनेको आज आफ्नै आँखा अगाडि देख्न पाएँ। उनी आएर छेउमा उभिन्। मेरो खुट्टा कामेको जस्तो भयो। सायद उनलाई त्यति धेरै राम्री देखेर होला अनि आफू एभरेज भएर होला। मैले आफूमा विश्वास नै गर्न सकिनँ। यस्तो परी मेरो भाग्यमा कसरी परिन्? मेरो मामाको छोरीले छेउमा आएर कानमा खुसुक्क भनिन्, दादा भाग्यमा त लिएर आउनु भए रहेछ है, कति राम्री हो के भाउजू। त्यो सुनेर म त झन् मक्ख। स्वयंवर सकेपछि फोटोग्राफरले केही फोटोहरू ल्याउन है भने। अपेक्षाले मुस्कुराउँदै छेउमा आएर खुसुक्क भनिन्, किन डराउनु भएको? खुट्टा काँपिरहेछ त, भाग्नुहुन्छ कि के हो मण्डपबाटै? मैले खुट्टालाई काप्नबाट जबरजस्ती रोकेँ अनि हाँसे पनि। तिमीलाई नलिकन त कसरी भाग्नु र भने मैले पनि। बिहेको विधि सुरु भयो। हँसी मजाक ठट्टा अनि हिन्दू धर्मको विधि अनुरूप बिहे पनि समापन भयो। विदाईको बेलामा अपेक्षा खुबै रोइन्। मैले त्यही दिन थाहा पाएँ मेरो मन कति कमलो रहेछ। म पनि एकदम भावुक भएको थिएँ, झन्डै रोएँ पनि, आँखा टिलपिल भएको थियो। अपेक्षाको बुवाले भन्नुभयो, ज्वाइँ साहब जस्तो जे होस्, जति रिसाउनुहोस्, तर छोरीलाई चोटपटक नलागोस्, वापस एक्लै कहिले नआओस्, तपाईँसँगै आएको देख्न पाऊँ। बुढा बुढीमा कति कुरा नमिल्न सक्ला, तपाईँ बुझेको जानेको हुनुहुन्छ, सम्झाउनु होला, तर यसलाई जस्तो हालतमा पनि एक्लै नपार्नु होला है। मैले ससुरा बुवाको हातलाई कसेर समातेँ। अपेक्षालाई म कहिले दुःख दिने छैन बुवा, अनि उनको साथ पनि कहिले छोड्दिन। जुन दिन यो संसार छोड्छु त्यही दिन मात्र साथ छोड्ला, नत्र छोड्दैन। यो बाचा भयो मेरो। त्यति भनेर हामी बिदा भयौँ। बेलुका मेरो घरमा सबैसँग चिन्जान अनि टिकाटालोको कार्यक्रम थियो। हामी दुवैजना थाकेका थियौँ। बाँकी चाहिँ भोलि गरौँला है भन्नुभयो आमाले। अलिअलि केही खाएर हामी कोठामा गयौँ। मैले आफ्नो लुगा फुकालेर टी सर्ट अनि हाफ प्यान्ट लगाएँ। अपेक्षाले गहना मात्र फुकालिन्, सारी फुकाल्न लजाइन् उनी। आज कोठाको माहौल शान्त थियो। के अचम्म, बुढा बुढी भइसकेका थियौँ, बोल्नै डर लागेको जस्तो भइरहेथ्यो। उनी खाटको पल्लो छेउमा अनि म ओल्लो छेउमा, दुवैजना मौन। यसरी भएन भनेर म उनको छेउमा गएँ, नजिक बसेँ। के भयो, घरको याद आयो हो? मैले सोधेँ। उनले अँ भनेर टाउको हल्लाइन्। पर्सि त गइहाल्छौँ नि हामी भनेर मैले उनको हात समाएँ। खै कहाँबाट त्यस्तो हिम्मत आयो मलाई त्यो चाहिँ थाहा छैन। उनले केही पनि भनिनन्। सुन्नु न, हजुरलाई एउटा कुरा भन्नु छ। के कुरा हो भन न। उनी मतिर फर्किन्। थाहा छैन हजुरले यो कुरा सुनेर भोलि नै मलाई छोड्नुहुन्छ होला, त्यही पनि मैले भन्नै पर्छ। त्यस्तो के छ र अपेक्षा? कस्तो आजै बिहे भएको छ, भोलि किन छोड्छु र म तिमीलाई? मैले प्रश्न गरेँ। हेर्नु न, कुरा नै त्यस्तै छ। खै थाहा छैन, मैले तपाईँमाथि एकदम गलत गरेको जस्तो पनि लागिरहेको छ। कति मौका थियो भन्ने, तर मैले भन्ने आँट नै गरिनँ। स्वार्थी भएँ म। तर मैले यो कुरा भनिनँ भने तपाईँको जिन्दगी नै बर्बाद हुन्छ।
उनको कुरा सुनेर अब मलाई डर पो लाग्न थाल्यो। अपेक्षा, कस्तो कुरा घुमाएको तिमीले, भन न। मेरो कुरा सुनेर मलाई घरबाट निकाल्नु त हुन्न नि है। के कुरा गरेको तिमीले? नचाहिने कुरा नगर न, पहिला भन त। म त्यस्तो सानो सोच भएको मान्छे हुँ र समस्या रहेछ भने मिलेर समाधान गरौँला, पहिला भन न। म अपेक्षाको हात समातिरहेको थिएँ। उनले हिम्मत गरेर भनिन्, मेरो पेटमा कसैको बच्चा छ। 3 हप्ता अघि मात्र थाहा पाएँ म गर्भवती छु भनेर। सुरुमा अपेक्षाले जोक गरेको जस्तो लाग्यो। म हाँसेँ। आजको दिन पनि जोक गर्नुपर्छ है तिमीलाई, मेरो सहन शक्ति चेक गरेको हो? मैले हाँस्दै जवाफ दिएँ। उनी अझै सिरियस थिइन्। ओहो, भनेपछि यो कुरा साँच्चै रहेछ। मैले उसको हात छोडिनँ, समातिरहेँ। मैले सुरुमै भने नि, म जे हुनु छ त्यो भएर छोड्छ भन्ने कुरामा विश्वास राख्ने मान्छे थिएँ। अब यहाँ रोएर कराएर रिसाएर के काम थियो त? छैन नि, होइन? जे हुनु भइसकेको थियो। मैले गाली गरेर, म रिसाएर, उनलाई कराएर उनी गर्भवती नहुने भए म त्यो पनि गर्थेँ, तर जे हुनु त भइसकेको थियो। मनमा केही त भएको थियो, त्यो ढाँट्दिनँ म। नराम्रो लागेको थियो। मान्छे हुँ म, भगवान त होइन। दुःख त लाग्यो नै। म केही बोलिनँ। उनी रुन थालिन्। तपाईँलाई मम्मीले कल गरेको दिन भन्न मन थियो मलाई, कतिपटक भेटौँ भनेर मैले भनेको थिएँ। हजुरले मान्नु भएन अपसगुन हुन्छ भनेर। भेटेरै भन्न मन थियो। अनि फोनमै पनि त भन्नु सक्थ्यौ नि अपेक्षा। सक्थे, थाहा छ। खै स्वार्थी भए म। तपाईँले छोड्नुहुन्छ भन्ने डर पनि लाग्यो। अपेक्षा, मेरो बुवा आमाको इज्जतकै लागि भए पनि टुङ्गो लागिसकेको बिहे क्यान्सल गर्दिन थिएँ। साँच्ची तिमीले यो बच्चाको नाम दिन बाउ खोजेको थियौ हो? त्यो ममा पाएर यो बिहे ओके गरेको थियौ? त्यस्तो मैले कहिले सोचेको होइन। हेर्नु, मेरो बुवा आमालाई पनि थाहा छैन अहिलेसम्म। हजुरले मलाई हेर्न आएर हाम्रो बिहे भएको आज 27 दिन भयो। म गर्भवती छु भन्ने कुरा मैले 21 दिन अघि मात्र थाहा पाएँ। तपाईँलाई भेटेको 6 दिनपछि। एक दिन अचानक वाक वाक लाग्यो। केही होइन होला, खानाले होला भन्ने सोचे, तर 3-4 दिन लगातार त्यस्तो भयो। हाम्रो घरमा काम गर्ने दिदी मेरो आफ्नै दिदी जस्तो हुनुहुन्छ। उहाँले भन्नुभयो, नानी यो राम्रो सङ्केत होइन, डाक्टरकोमा गइहाल्नु भन्नुभयो। म डराई डराई गएँ अनि चेक गर्दा थाहा भयो। अनि महिनावारी रोकिँदा पनि शङ्का गरेनौ अपेक्षा? होइन, मेरो महिनावारी त्यस्तो 1-2 महिना रोकिने नर्मल थियो, त्यही भएर केही होइन भन्ने सोचेँ। त्यसो भए एउटा कुरा, यो कसरी भयो भन त? यत्तिकै त भएन होला, यो बच्चाको बुवा कोही न कोही त होला नि। उनी केही बेर चुप लागिन्, केही बोलिनन्, तर आँसु झारिन्, मेरो हात छोडिन् अनि मेरो छातीमा टाँसिन्। म हजुरको दोषी हुँ, मलाई जे सजाय दिनु छ दिनु। के भनेको अपेक्षा तिमीले? सजाय त समयले दिइसक्यो हेर मलाई। तिमी संसारकै सबैभन्दा राम्री परी लागेको थियो, तर परीहरूको पनि आफ्नै कहानी हुँदो रहेछ नि अपेक्षा। मैले सुरुमै सोधेको थिएँ त बोयफ्रेन्ड छ भनेर, अनि मैले पनि त थियो भनेर भनेको थिएँ त हजुरलाई। अनि यस्तो प्रेग्नेन्टसम्म हुने भनेपछि त सिरियस थियो होला त। मैले त्यसो भनिरहँदा उनी मेरो छातीमा टाँसिरहन्। मैले केही भनिनँ त्यसपछि। हेर्नु, बोयफ्रेन्ड थियो, मैले पहिला पनि भने, तर लामो समयलाई होइन। भने नि, हाम्रो कुरा नमिलेर समझदारीमै छुट्यौँ। अनि यो बच्चा कसरी? हजुरलाई रोमन भनौँ कि सफल? उनले सोधिन्। घरमा आमाले सफल भन्नुहुन्छ, नागरिकतामा रोमन छ, तिमीलाई जे भन्नु मन लाग्छ त्यही भन। त्यसो भए हजुरलाई म रोमन नै भन्छु अनि ए हजुर भन्छु है। मैले टाउको हल्लाएर हस् भने। रोमन, म कहिले क्लब बार कतै जान्न थिएँ। तपाईँलाई भेट्नु 2-3 हप्ता अगाडिको कुरा, त्यस्तै लाग्छ, एक्ज्याक्ट त थाहा छैन। इटहरीमा एउटा कन्सर्ट थियो। नेपालका नाम चलेका कलाकार सिङ्गरहरू आएका थिए। केरनबाट म गएँ अनि मेरो साथीहरू अनि इटहरी विराटनगरका मेरा साथीहरू पनि आएका थिए। कन्सर्टमा मैले सङ्गमलाई भेटेको थिएँ, मेरो साथी सञ्जिताको दाई। त्यही राम्ररी चिनजान भयो, नाचिम, रमाइलो भयो। मेरो साथीले त्यसपछि त्यहीँको लोकल बारमा जाम भनिन्। मैले नाइ भनिरहेको थिएँ। सबैले जाम भनेपछि मैले हुन्छ भने। बारमा गयौँ। म त्यस्तो खासै ड्रिङ्क नगर्ने मान्छे। सबैको करले गरेर सर्ट हानियो। धेरै खाइएछ त्यो रात। सबैजना नमज्जाले मातियो। अनि त्यस्तो अवस्थामा घर जाँदा बाबा मम्मीले मार्नुहुन्छ भन्ने डरले हामी सबैले त्यहीँको पूर्वाञ्चल होटलमै बस्ने निर्णय गर्यौँ। म मेरो साथी सञ्जितासँगै गएँ रुममा। उसको दाई सङ्गम अर्को रुममा गयो अनि अरू साथीहरू अरू अरू रुममा। म गएर सुतिहालेँ। तर सञ्जिताहरूले इटहरीको राति लाग्ने ठेलामा राखेको फ्राइड राइस अनि खानेकुराहरू खान जाम, भोक लाग्यो भन्न थाले। म जान सक्दिनँ भनेर जिद्दी गरेर सुतेँ। अनि तँ एक्लै बस्छेस् त भनेर उसले भनी। उसको दाई सङ्गमले तिमीहरू नआउन्जेल म यहीँ छु नि त भनेर नजिकको सोफामा बस्यो। उनीहरू खानेकुरा लिन गए। त्यही बेला खोइ के भयो, सङ्गम आएर मेरो छेउमा बसेको याद छ। मेरो गालामा स्पर्श गर्यो। मैले केही भनिनँ, मेरै गल्ती थियो। त्यसपछि मैले आफ्नो सम्पूर्ण शरीर उसलाई सुम्पिदिएँ। मातेकी थिएँ, किन त्यस्तो गरे पनि थाहा छैन। त्योभन्दा अगाडि राम्ररी हेल्लो हाई पनि गरेको थिइनँ उसँग। ऊ काठमाडौँ बस्थ्यो। यसो झल्यास्स सञ्जितालाई भेट्न गएको बेला देख्थेँ। रक्सीको नसामा त्यो दिन के भयो भयो। मेरो जीवनको पहिलो शारीरिक सम्पर्क थियो हजुर त्यो। प्रेग्नेन्सी टेस्ट गरेपछि मैले उसको नम्बर पत्ता लगाएर कल पनि गरेँ, तर उसले मेरो मुटु नै छेड्ने गरी जवाफ दियो। राम्रो केटी थियो भने त्यसरी भेटेको दिन अन्जान मान्छेसँग शारीरिक सम्पर्क गर्थ्यौ? त्यो बच्चा मेरो भन्ने के ग्यारेन्टी छ? यस्तो मान्छे छौ जसको पनि हुन सक्छ। कसम रोमन, बच्चा पेटमा छ भन्ने भन्दा पनि उसको कुराले धेरै हर्ट भएको थिएँ म। मरुम जस्तो नलागेको पनि होइन, झुन्डिएर मर्छु भन्ने पनि सोचेँ। तर तपाईँले म प्रति गरेको माया देखेर त्यो गर्ने आँट पनि आएन। बच्चा फ्यालिदिन्छु भन्ने पनि सोचेँ, तर फेरि त्यस्तो पाप गरेर एउटा जीवनलाई मार्ने अपराध किन गर्नु जस्तो पनि लाग्यो। अपेक्षा, म के भनौँ, कस्तो सोचेको थिएँ कस्तो भयो हेर। रिसाएको छैन तिमीसँग, बस आफैसँग अलिकति डिसपोइन्ट भएको छु। रोमन, हजुरले मलाई भोलि नै छोडपत्र गर्छु भनेर पेपर ल्याएर साइन गर्न दिनुभयो भने पनि म गर्छु। मेरो गल्तीको सजाय हजुरलाई दिन्न म। अनि यो कुरा तिम्रो बुवाले थाहा पाउनुभयो भने अपेक्षा, तिम्रो बिरामी आमाले थाहा पाउनुभयो भने त्यहीँ पासो लागेर मर्नुहुन्छ। थाहा छ के भन्नुभएको छ तिमीलाई बिदाई गर्ने बेलामा तिम्रो बुवाले? अनि के गर्नु त म भन्नु न? म तपाईँमाथि बोझ भएर कसरी बस्नु रोमन? कसरी नजर उठाएर हेर्नु मैले तपाईँलाई? हेर अपेक्षा, तिमीले यो कुरा बिहे अघि भन्नु पर्थ्यो, जुन भनेनौ। अनि मैले भनेको भए हजुरले मलाई बिहे गर्नुहुन्थ्यो त? गर्न पनि सक्थे नि अपेक्षा। म तिमीलाई भेट्न गएको दिन थाहा रहेनछ त तिमी प्रेग्नेन्ट भएको। त्यसको 4-5 दिनसम्म पनि त तिमीलाई थाहा रहेनछ। त्यति बेलासम्म त तिमी मसँग बिहे गर्न राजी भइसकेको थियौ नि होइन? त्यसको मतलब तिमीलाई म मन परेको थियो। त्यसपछि न थाहा पायौ। अनि त्यही कुरा सबै खुलेर मलाई बिहे अघि भनेको भए म यसरी चकित त हुन्न थिएँ नि। अहिले हाम्रो सुहागरातको दिन यस्तो कुरा थाहा पाइरहेछु। मेरो ठाउँमा तिमी भएको भए के गर्थ्यौ भन त? हजुर अरू जस्तो हुनुहुन्न, अनि त हजुरलाई रोजेँ। उनी खाटबाट उठेर ऐना नजिक गएर उभिन्, रोइरहेकी थिइन्। हजुरले भन्नुहुन्छ भने म एक हप्तापछिदेखि माइतमै गएर बस्छु अनि बच्चा जन्माउँछु, उतै हुर्काउँछु, अनि बिस्तारै सबै भुल्नुहुन्छ हजुरले। त्यसरी हजुरलाई सजिलो हुन्छ। म जस्तो कलङ्कित केटीसँग हजुरले जीवन बिताउँदा हजुरमाथि पनि छिट्टा लाग्छ रोमन। त्यो सुनेर मलाई रिस उठ्यो। उठेँ अनि उनको छेउमा गएँ। अपेक्षा, एउटा कुरा आज भन्छु, हेर, हाम्रो सम्बन्धले कुन मोड लिन्छ म भन्न सक्दिनँ। हामी बीच कति माया होला पनि म भन्न सक्दिनँ। र म तिमीलाई अस्ति जस्तो माया गर्थेँ भोलि नगर्न पनि सकौँला। तर एउटा कुरा चाहिँ के हो भने नि, तिमीलाई म कहिले छोड्दिनँ। बिहेको मण्डप छेउमा तिम्रो बुवाको हात समातेर सारा समाज साँची राखेर बाचा लिएको छु। सात फेरोको मतलब यो होइन कि 7 दिनमा तिमीलाई छोडौँ। पण्डितले के भनेको थिए 7 फेरो लिँदा, याद छ? जस्तो परिस्थिति आए पनि जे भए पनि एक अर्काको साथ नछोड्नु। श्रीमानलाई आपद पर्दा श्रीमतीले ढाल भइदिनु, श्रीमतीलाई आपद पर्दा श्रीमानले रक्षा गर्नु। आज तिमीलाई अप्ठ्यारो परेको छ, त्यसको मतलब मलाई पनि परेको छ। अब तिमी तिमी मात्र रहेनौ अपेक्षा, म पनि जोडिएको छु। अब म भन्ने शब्द हटिसक्यो, अब हामी भएका छौँ, मिलेर समाधान गर्नुपर्छ। त्यति भनेर म खाटमा गएर पल्टिएँ। उनले बत्ती निभाइन् अनि छेउमा आएर सुतिन्। रातभर सुक सुक गरेर रोइरहेकी थिइन्। बेला बेला उठेर उनको आँसु पुछिदिन्थे म। के गर्नु, जस्तो भए पनि श्रीमती हुन्। अन्जानमा गरेको भुलको सजाय कसरी दिउँ मैले उसलाई? गल्ती त मान्छेबाट नै हुन्छ नि, होइन? मैले भोलि बिहानै उसलाई घर निकाला गरौँला रे। त्यसको असर कतिलाई पर्छ? उसको बुवा आमा, मेरो बुवा आमा, मेरो परिवार, म माथि अनि अपेक्षामाथि र उसको पेटको बच्चामाथि सबैको जिन्दगी बर्बाद हुन्छ। त्यही भएर भन्छन् नि, निर्णय सोचेर गर्नुपर्छ, आवेशमा आउनु हुँदैन। हो, थाहा छ, अर्काको बच्चालाई अपनाउने मुटु कसैमा हुँदैन, सायद थोरैमा हुन्छ। त्यही थोरैमा म पर्दै थिएँ, किनभने मैले नै भनिदिएँ भने उनको बुवा आमाले आत्महत्या गर्थे अनि अपेक्षाको बिल्लीभाट हुन्थ्यो। मेरो बुवाले शिर झुकाएर हिँड्नु पर्थ्यो। मेरो आमाको त के हालत हुन्थ्यो त्यो म कल्पना पनि गर्न सक्दिनँ। अनि मैले सोच्नु पर्दैन त। गल्ती मेरो थिएन होला, तर हामी पुरुषहरू कस्तो पनि हुन्छौँ भने हामी चाहिँ चारजना केटीसँग शारीरिक सम्पर्क राखेर आउँछौँ अनि आफ्नो गर्लफ्रेन्ड अथवा बुढीले अर्को केटासँग हाँसेर बोलेको देख्यो भने मात्र पनि त्यहीसँग सुतिस होला भनी शङ्का गरेर गाली गर्छौँ, तर आफू चारजनासँग सुतेको चाहिँ बिर्सिन्छौँ। त्यही भएर सोच्नुपर्छ, जिन्दगी सजिलो छैन। भोलि बिहान सबेरै उठ्नु पर्यो। अपेक्षाले खाना पकाएर खुवाउनु पर्ने थियो। नयाँ बुहारीको हातको खाना खानु सबै तयार थिए। आमाले अपेक्षालाई सघाउँदै हुनुहुन्थ्यो। अपेक्षा खुलेर सबैसँग हाँस्न सकेकी थिएनन्, तर जबरजस्ती मुस्कुराएको जस्तो गरिरहेकी थिइन्। सबैलाई खाना खुवाइसकेर बुहारीको हातको खाना त कति मिठो भन्ने तारिफ पाइसकेर अपेक्षा छतमा गइन्। उनी छतमा मामाको छोरीसँग बोल्दै थिइन्। म पनि त्यहीँ पुगेँ टुप्लुक्क। मामाकी छोरीले काहीँ लाँदिन के भाउजूलाई, कस्तो एकछिन पनि छोड्न नसकेको, त्यति भनेर जिस्काउँदै तल गइन्। अपेक्षालाई जुनाको रातो बुट्टे सारी अनि सिन्दुर पोतेमा कस्तो सुहाएको थियो। रिसाइराख्नु भएको छ है मसँग? उनले सोधिन्। छैन अपेक्षा, रिसाएर पाउने चाहिँ के भन त, जे हुनु भइसक्यो। हो, मन दुखेको छ, जोडिन समय लाग्छ पक्का पनि। मेरो भाग्य नै यस्तै छ रोमन, तपाईँलाई त पाएँ तर आधा मात्र। मेरो पनि त त्यस्तै रहेछ नि अपेक्षा, तिमीलाई पाएँ तर कस्तो अवस्थामा हेर न। उनी फेरि रुन थालिन्। मैले आँसु पुसेँ, नजिकको कुर्सीमा बसालेँ। नरौ न तिमी, तिमी रोएको देख्न सक्दिनँ के म? तिमीलाई एउटा कुरा भन्न आएको, सुन। अबको एक महिनापछि तिमीले मेरो बुवा आमाको अगाडि वाक वाक गर्न सुरु गर्ने, 3-4 दिन लगातारसम्म है। अनि आमाले पत्ता लगाइहाल्नुहुन्छ तिमी गर्भवती छौ भन्ने। बुवाले सियोर नै क्लिनिक जाम भन्नुहुन्छ। यहाँको डाक्टर मेरो साथी छ, म उसलाई पहिला नै भन्छु अनि उसले कुरा मिलाउँछ। मेरो कुरा सुनेर उनी मौन भइन् अनि फेरि रुन थालिन्। नाइ रोमन, मलाई छोडिदिनु तपाईँले, तपाईँ अर्कै केटीसँग बिहे गर्नु। म तपाईँको बुवा आमालाई सबै साँचो कुरा भन्छु, अनि त उहाँहरूलाई पनि थाहा हुन्छ तपाईँको एक थोपो गल्ती छैन भन्ने। तपाईँ जस्तो राम्रो मान्छेको जिन्दगी म मेरै आँखा अगाडि बर्बाद भएको कसरी हेर्नु भन्नु त? अनि गएर आफ्नो बुवा आमालाई के भन्छौ भन्ने बित्तिकै आँगनमा पासो लागेको हेर्छौ आफ्नो बुवा आमालाई। अनि रोमन, 8 महिना नपुग्दै जन्मिन्छ नि त बच्चा, अहिले पो ढाँटेर कुरा मिलाउने, त्यति बेला के भन्ने? बिहे अघि नै गर्भवती भएकी रहेछ भनेर सारा संसारमा हल्ला फैलिन्छ। हेर, 8 महिनामा बच्चा जन्मिनु नर्मल कुरा हो के? त्यो पनि डाक्टरलाई भनेर मिलाउन लाउला नि। डाक्टरले भनेको कुरा पत्याइहाल्नुहुन्छ, कसले प्रश्न गर्छ भन त? इन्डियामा रणवीर कपुर आलिया भट्टको पनि त यस्तै केस भएको थियो, अनि अरू कसको पनि भएको थियो त? 7 महिनामै जन्मेको थियो। ए हजुर, कस्तो कुरा गर्नुभएको? उनीहरूको लभ म्यारेज थियो, एक अर्का बीच बिहे अघि सम्बन्ध भयो होला भनेर सबैले नर्मल्ली लिए। हाम्रो एरेन्ज म्यारेज हो। तपाईँ र म माग्न गएको दिनदेखि डाइरेक्ट बिहे गर्ने दिन भेटेको। हामीले चाहिँ के भन्ने अनि? अपेक्षा, जोगमनीमा सामान किन्न गएको बेला तिमीसँग विराटनगरमा भेट्दा हामी बीच केही भएको थियो भनिदिन्छु, सकियो त। किन गर्नुहुँदैछ हजुरले यो सबै कुरा रोमन? किन भन्नु त? किनकि देखेको पहिलो नजरमा तिमी मन परेको थियो अपेक्षा। कसम, 10 वर्षपछि कोही मान्छे यस्तो मन परेको। अनि भोलि पटक नै तिमीले बिहेको लागि कुरा पक्का गर्यौ। त्यही बेलादेखि तिम्रो लागि त पर्यो भने ज्यान पनि दिन्छु भन्ने सोच बनाएको थिएँ। माया अपेक्षा, माया भन्छ त्यसलाई। अनि एउटा कुरा सुन, आजबाट तिमीले यो सोच कि यो बच्चा रोमनको हो, बुझ्यौ, मेरो। त्यति भन्न आएको भनी म त्यहाँबाट तल गएँ। काम जान सुरु गरेको थिएँ। जति लेखेको हुन्छ त्यति नै पाइन्छ, मलाई वास्ता लाग्दैन भन्ने सोचको मान्छे थिएँ म। टेन्सन नलिउँ भने पनि मनमा कुरा त खेल्दो रहेछ नै। आफ्नी श्रीमती हुन् जे भए पनि टेन्सन लाग्दो रहेछ।
कहिलेकाहीँ गाली गरौँ भन्ने मनमा नआउने पनि होइन, आउँछ, तर गरेर के फाइदा छ र? जे हुनु भइगएको थियो। उसले पेटमा बच्चा छ भन्ने थाहा पाएर मसँग बिहे गर्न खोजेकी थिएनन्। हो, थाहा पाएपछि भन्नु पर्थ्यो, त्यो भनिनन्। त्यसको मतलब उनलाई ममाथि विश्वास थियो सायद। उनको विश्वासलाई अहिले आएर कसरी तोड्नु म? त्यो दिन बेलुका कामबाट सिधै घर गइनँ म। घर मासतिर डाँडा छ, त्यहीँ गएर एक्लै बसेँ। अगाडि रहेको ठूलो डाँडालाई हेरेँ, मुस्कुराएँ। रुन पनि आयो आज चाहिँ। चिच्याउन मन थियो तर मन लागेन। घर पुग्दा एकछिन ढिला भयो। रात झमक्क परेछ। सबैजना मलाई खाना खानुको लागि कुरिराख्नु भएको रहेछ। आइज बाबु, सँगै खाम, आज बुहारीले तेरो मनपर्ने फिस करी बनाएकी छिन् भन्दै हुनुहुन्थ्यो आमा। मैले आज अलिक ढिला नै खाएँ, त्यस्तो भोक छैन, फ्रिजमा राखिदिनु न, राति भोक लाग्यो भने खान्छु भनी कोठामा गएँ। भान्साको काम सकेर अपेक्षा कोठामा आइन्। उनले मलाई हेरिनन्, सरासर गइन् अनि एउटा सुटकेस निकालेर दराजबाट आफ्नो लुगा निकालेर त्यो सुटकेसमा हाल्न लागिन्। के गरेको तिमीले? मैले सोधेँ। अब म तपाईँलाई छोडेर जाने भएँ रोमन, यही मेरो अन्तिम निर्णय भयो। उनको त्यो कुरा सुनेर म उठेँ अनि उनको छेउमा गएँ। पागल भयो तिमी? खुस्क्यो दिमाग? अँ हो, म पागल भएँ। यस्तो गरेर म बस्न सक्दिनँ। तपाईँको खुसी खोसेर तपाईँलाई यस्तो फुस्रो देखेर कसरी बस्नु? मेरो कारणले खाना खान पनि छोड्नुभयो तपाईँले। हेर्नु, तपाईँको भलाइ यसमै छ कि म तपाईँलाई छोडेर जान्छु। तपाईँले फेरि अर्को बिहे गर्न पाउनुहुन्छ अनि जोसँग बिहे गर्नुहुन्छ कमसेकम उसको गर्भमा तपाईँको आफ्नो बच्चा त हुन्छ। अपेक्षा, यहाँभन्दा एक शब्द बढ्ता बोल्यो भने चाहिँ म यो घर छोडेर सधैँको लागि त्यतै हिमालतिर गएर हराइदिन्छु, बुझ्यौ? के भएको अपेक्षा, तिमी के आशा गर्छौ भन त? सोच, त्यही दिन बिहेको राति मैले आएर अपेक्षा तिमी बाहेक अर्को केटीलाई मैले प्रेग्नेन्ट बनाएको छु भन्दा तिमी के गर्थ्यौ? सदमामा जाँदैन थियौ? मैले त राम्ररी ह्यान्डल गरिरहेछु, देखिरहेछौ नि। समय लाग्छ नि, हेर त, केही समय देऊ न मलाई। म तिमीसँग बोल्न बन्द गरेको त छैन नि, तिमीलाई हेला गरेको छु र छैन नि। अनि लुगा हाल, तर त्यति धेरै होइन। भोलि त त्यसै पनि हामी दुईजना तिम्रो माइती जाँदैछौ त। अनि ल जाऊ, माछा लिएर आऊ, म खान्छु। रोइरहेकी थिइन् उनी। आँसु पुछिन् अनि भान्सामा गएर फिस करी लिएर आइन्। करीसँग सुक्खा रोटी पनि ल्याइन्। आमाले भन्नुभएछ सायद मलाई सुक्खा रोटी मनपर्छ भनेर। मैले रोटीलाई करीसँग चोबेर खाएँ। ओहो, कस्तो मिठो, तिमीलाई पनि यस्तो मिठो बनाउन आउँछ र? उनी मेरो छेउमा आइन्। मन राख्नलाई भनिराख्नु पर्दैन ल, थाहा छ हजुरको आमाले जस्तो मिठो बनाउन आउँदैन मलाई। कसम के अति मिठो छ। उनी मुस्कुराइन् अनि मेरो कुममा आफ्नो टाउको बिसाइन्। रोमन, तपाईँ किन यस्तो राम्रो हुनुहुन्छ भन्नु त? छैन म त्यस्तो राम्रो अपेक्षा, तिमीलाई त्यस्तो लागेको मात्र हो। अब सुत, रुँदा रुँदा आँसु पनि सकियो होला त। अब भोलि बिहान निस्किनुपर्छ। बिहान हामी नास्ता गरेर 8 बजे एउटा गाडी रिजर्भ गरेर केराउनतिर लाग्यौँ। ससुराली घर पुगेको त व्यापक रूपमा खसी काटेर भुत्ल्याउने काम भइरहेको रहेछ। मलाई देखेर ससुरा बुवा अनि सासू मम्मी खुसी हुँदै अघि आउनुभयो। दर्शन गरे अनि बाहिरै बसे। ज्वाइँ आउने भनेर ससुरालीमा खसी नै ढालिसक्नु भएको रहेछ। नयाँ ज्वाइँलाई हेर्नको लागि त्यहाँ वरपरका मान्छेको राम्रै भेला थियो। एकछिन त आफूलाई फिल्मकै हिरो जस्तो महसुस भएको थियो। ज्वाइँ साहब, कतिको दुःख दिइरहेछ छोरीले? ससुराबाले ठट्टा गरी सोध्नुभयो। दुःख त मैले पो दिइरहेछु त उनलाई, त्यति मिठो मिठो बनाएर खुवाइरहेकी छन्। मेरो कुरा सुनेर अपेक्षाले च्याएर हेरिन्। म मुस्कुराएँ। त्यो दिन खसीको मासु गजबले नै खाएको थियौँ हामीले। बेलुका अपेक्षाको बुवा एकछिन आँपगाछीतिर जानुभयो। अपेक्षा नुहाउनको लागि बाथरुम गएकी थिइन्। सासुआमा मेरो छेउमा आउनुभयो। सारीको फेरोमा औँलाले बटारिराख्नु भएको थियो। केही भन्न खोज्नु भएको थियो, सक्नु भएको थिएन। मम्मी, म तपाईँको छोरा नै हो, के भन्न लाग्नु भएको थियो? आफ्नो सम्झेर भन्नु न। त्यति सुनेपछि सासु मम्मी छेउमा आउनुभयो। बाबु, एउटा कुरा सोधौँ है, अपेक्षाले केही नराम्रो गरेको छु भनेर भनी हजुरलाई? त्यो सुनेर मेरो पो मुटु झसङ्ग भयो। लौ, उसको मम्मीलाई थाहा रहेछ जस्तो लाग्यो। के कुरा मम्मी? मैले सोधेँ। होइन, बिहेमा यसको त्यो मिल्ने साथी सञ्जिता पनि आइन। कति कल गरेँ मैले, उठाइन पनि। यिनीहरू सबैजना त्यो के प्रोग्राममा इटरी गएका थिए।
त्यहाँदेखि यिनीहरूको बोलचाल नै छैन। त्यहाँ के भएछ भनेर कति सोधे, मरिगए भन्दिन। काम गर्ने केटीलाई सबै कुरा भन्थे अपेक्षाले, उसले पनि थाहा छैन भनी। बाबुलाई केही भनिर भनेको थिएँ मम्मी, कन्सर्ट गएको रमाइलो भयो अनि राति ढिला भएर मम्मी बाबाले गाली गर्नुहोला भनेर त्यही अर्को के नाम गरेको केटी साथीको इटहरीको घरमै बसेर अनि बिहान घर आएको भनेकी थिइन्। मेरो कुरा सुनेर सासू मम्मीले लामो सास तान्नुभयो। हेर्नु त आमाको मन कस्तो थाहा हुने, इटहरीमा केही भएको थियो कि भन्ने भान त उहाँको मनमा परेको रहेछ। अपेक्षा नुहाएर बाहिर निस्किन्। ससुरा बुवा पनि काँचो आँप लिएर आउनुभयो। लु हेर, छोरीलाई काँचो आँपको अचार मनपर्छ भनेर यति साँझ त्यस्तो घारीमा गएर आउनुभएछ। के गर्नु र, छोरीको लागि त जे पनि गर्ने है हजुर, एउटी त छे। अपेक्षाको बुवाको जवाफ आयो। बेलुका खाना खाएर हामी सुत्नको लागि माथि लाग्यौं। अपेक्षा र मेरो लागि बेग्लै कोठा सजाइएको थियो। सुत्नु अघि अपेक्षाले सोधिन्, किन ढाँट्नु भएको मम्मीलाई? मैले बाथरुमबाट सबै सुनिरहेको थिएँ। अनि के साँचो कुरा भनेर बुढीलाई मैतालु फर्काउन आउँदा आफ्नै सासू ससुराको जिउँदो लास पनि हेर्नु? हेर अपेक्षा, अब पनि यही कुरा निकाल्यो भने चाहिँ म बोल्दिनँ है तिमीसँग। अस्ति के भनेको थिएँ मैले? यो बच्चा मेरो हो, यानि कि हाम्रो, बाँकी सक्यो, बुझ्यौ? उनी चुप लागेर सुतिन्। बिहान उठ्न साथ काम गर्ने दिदीले चिया ल्याइदिनु भयो। चिया सँगसँगै ससुरा बुवा आएर एउटा खाम हातमा थमाइदिनु भयो। खोलेर हेरेको भेडेटारमा 2 दिन 2 रात होटलमा बस्ने टिकट रहेछ। यति धेरै आफ्नो छोरीको बारेमा सोच्ने बुवा त सायद कम नै पाइन्छ होला। मैले किन गर्नु पर्थ्यो र बुवा भन्नु अघि नै घरमा एउटा जीप पनि आइपुग्यो। हाम्रो लागि रिजर्भ रहेछ 2 दिनको लागि। नाइ त कसरी भन्नु र, होइन? हामी भेडेटार लाग्यौँ। बाटोभरि अपेक्षा निदाइन्, निदाएरै भेडेटार पुगिन्। गाडीको ड्राइभर भाइलाई अर्को रुम लिदिएँ मैले। अपेक्षा र म हिँड्दै वरपर टहल्यौँ। म कहिले पुगेको थिइनँ त्यहाँ। असाध्यै मनमोहक लाग्यो त्यो ठाउँ। चिसो हावा मन नै शीतल बनाइदिने। बाटोमा हिँड्दा हिँड्दै मैले अपेक्षाको हात समात्न पुगेछु। उनी खुसी भइन्। बेलुका खाना खाएर कोठामा लाग्यौँ। त्यहाँको माहौल नै त्यस्तो थियो कि मेरो मन नै बदलिएको थियो कि अथवा मेरो हर्मोन्स डिस्टर्ब भएको थियो कि। लुगा बदल्न लागेकी अपेक्षालाई गएर मैले पछाडिबाट च्याप्प कसेर समातेँ अनि उनको घाँटीमा चुम्बन गरेँ। उनी मतिर फर्किन्, मलाई हेरिन्। उनका आँखा रसाएका थिए। मैले आँसु पुछिदिएँ अनि आँखामा चुम्बन गरेँ। अपेक्षाले मलाई कसेर अँगालो मारिन्। मैले उनको ओठमा चुम्बन गरेँ अनि उनलाई बोकेर खाटमा लगेँ। जब हामी स्पर्श गर्दा गर्दै निवस्त्र भएका थियौँ तब मैले अरू केही गरिनँ। अचानक म भित्र भएको हर्मन बिलाएर गयो सायद। उठेर बिस्ताराको छेउमा गएर बसेँ। अपेक्षा सुकसुक गर्दै रुन लागिन्। म उनको छेउमा गएँ अनि उनलाई अँगालोमा बेरेँ। सरी पनि भने। केही समय अरू लाग्ला अपेक्षा, आशा छ तिमीले बुझ्नेछौ। 2 दिनलाई भनेर रिजर्भ गरेको होटल क्यान्सल गरेर दोस्रो दिनमै हामी फर्क्यौँ। बाटोभरि हामी आफ्नो आफ्नो झ्यालतिरबाट बाहिर हेरेर नै केराउन पुग्यौँ। हामीलाई चाँडो आएको देखेर बुवा चकित हुनुभयो। ल ज्वाइँ साहब, भेडेटार मन परेन कि के हो? बुवाले सोध्नुभयो। कहाँ मन नपर्नु बुवा, स्वर्ग रहेछ नि। तर फेरि उता ब्याङ्कमा अडिटिङको कामको चटारो भएकोले चाँडै आइदिन पर्यो भन्ने खबर पनि आयो। अनि अपेक्षाको मम्मीलाई मेरो कुरा पचेको थिएन सायद, छेउमा बसेर सुनिराख्नु भएको थियो। भोलिपटक हामी निस्क्यौँ। अपेक्षाको मम्मीले खोइ के के हो के के एक गाडी हुने गरी कोसेली हालिदिनु भएको थियो। बेलुका घर पुग्ने बित्तिकै अपेक्षाको मम्मीको कल आएको थियो। जय साहब, हजुर खुसी त हुनुहुन्छ? मम्मी, के सोध्नु भएको हजुरले? तपाईँको शिरमा हात राखेर भन्छु मम्मी, खुसी छु भनेर सम्झाएपछि बल्ल हाँसेर फोन राख्नुभयो। कामको चटारो थियो, त्यही भएर अफिस निस्केँ। दिउँसो लन्च ब्रेकमा अफिस छेउको मोमो पसलमा गएको थिएँ। एक प्लेट चिकन मोमो खाएर पैसा दिएर अफिस वापस जान लागेको थिएँ। मैले अपेक्षालाई एकजना केटासँग बाइकमा गएको देखेँ। म चकित नै भएँ। उनले त्यहाँ त कसैलाई चिनेकै थिएनन्। यसो फर्केर हेरेँ, अपेक्षाले वर्णन गरेको जस्तै सङ्गम थियो सायद। ओहो, यो म के देख्दैछु? चिन्दिन त्यस्तो कुरा हुँदैन भनेर भनेकी थिइन् मलाई। उसकै बाइकमा चढेर गइरहेकी छन्। म त्यस्तो संयम हुने मान्छेले आफ्नो मनलाई सम्हाल्न सकिनँ अब। यो चाहिँ हामी पुरुषको कमजोरी नै रहेछ।
जे सहे पनि आफ्नो श्रीमती अथवा गर्लफ्रेन्डलाई उनीहरूको एक्ससँग हिँडेको चाहिँ मरिगए सहन नसकिने रहेछ। म रातो पिरो भएँ। अफिस गएँ, केही कुरामा ध्यान पनि दिन सकिनँ। भाउन्न छुटेर आयो, रिस पनि उठ्यो, तर कहाँ देखाउनु आफ्नो रिसलाई, कसलाई भन्नु। 4 बजे नै अफिसबाट निस्किएँ। घर जाने बाटोमा एउटा भट्टी थियो, त्यहाँ छिरेँ। आफूलाई सम्हाल्न सकिनँ, के गरौँ गरौँ भयो। जिन्दगीमा रक्सी त सुँगेको पनि थिइनँ, तर 2 ग्लास लोकल 3 पाने लगाइदिएँ। छाती नै पोलेको थियो, तर त्यो 3 पाने रक्सीले भन्दा पनि दिउँसो आफ्नो आँखाले देखेको कुराले मन पोलेको थियो। हल्लिँदै घर पुगे। घर पुग्दा राति नै भएको थियो। आमाहरू सुतिसक्नु भएको रहेछ। सिधै कोठामा गएँ। अपेक्षा मोबाइलमा भिडियो हेरेर बसिरहेकी रहेछन्। मैले सर्ट फुकालेर भुइँमा फ्याँकेँ अनि छेउको कुर्सीमा बसेँ। मलाई मातेको देखेर अपेक्षाले विश्वास गर्न सकिनन् सायद। रोमन, के गरेर आउनुभयो हजुरले? मातेर? हरे राम, कहिले नखाने मान्छेको ताल के हो यो? अनि किन भन्नु त? अपेक्षा अन्जान बनेको देखेर मलाई गजब लाग्यो। केही नभएको जस्तो गरिरहेकी थिइन्। तिमी चाहिँ भन न अपेक्षा, किन? म मातेको सुरमा रुन थालेँ। मन नै त पोलेको थियो, उकुस मुकुस भएको थिएँ। रुँदै बोल्न थाले, मबाट के गल्ती भयो भन त? एउटा श्रीमानले गर्ने कर्तव्य गरिन र? भन त, के भन्नुभएको तपाईँले रोमन? के चाहिँ भयो भन्नु त? के भएन अपेक्षा? तिमी त्यो सङ्गमसँग बाइकमा चढेर मधुमल्ला बजार सयर गरेको त्यो चाहिँ किन भन न? मैले माया गरिन तिमीलाई? कि बिहे अघि त्यहीसँग मनाएको सुहागरातको याद आयो? ए, अस्ति भेडेटारमा मैले तिमीलाई त्यस्तो गरिन? अनि मेरो कुरा सुनेर रोमन भनेर ठूलो स्वर गरिन् अनि रुन थालिन्। मेरो खुट्टा अगाडि भुइँमा बसिन्, रोइरहन्। त्यो खाते आफ्नो बच्चाको हक माग्न आएको थियो। सिधै यही घरमै आउँछु भनेर धम्की दिइरहेको थियो। बच्चालाई बाउको नाम दिन्छु भन्दै फोनबाट कराउन थाल्यो। यहाँ तपाईँको बुवा आमालाई सबै भनिदिन्छु भन्न थाल्यो। 4 लाख रुपियाँ दिनस् भने फेसबुकमा पनि पोस्ट लेख्छु भन्न थाल्यो। अनि म डराएँ। तपाईँलाई भन्ने आँट आएन। यहाँ आएर बबन्डर गर्ला भन्ने डरले त्यसलाई पुलमा आइज भनेर त्यसको बाइकमा गएर नबिल ब्याङ्कमा गई पैसा निकालेर दिएको, त्यति हो। उसको कुरा सुनेर मातेको सबै उडेको जस्तो भयो। म पनि उसको छेउमा गएर भुइँमै बसेँ। उनलाई समाउन खोजेँ। उनले हात हटाइन् मेरो। रोइरहेकी थिइन्। मैले उनको गालामा हात राखेँ अनि उनलाई आफूतिर ताने, आँसु पुछिदिएँ। मलाई नहेरी रोइरहेकी थिइन्। कस्तो पश्चाताप भयो मलाई। उनी आफ्नो आँसु पुछेर सुतिन्। म रातभर सुत्न सकिनँ। बिहान सबेरै ओछ्यानमा चिया ल्याइदिन् अपेक्षाले। चिया पिउनु अघि सरी भने मैले। उनले जवाफ दिएनन्। त्यो बिहानभरि उनी मसँग बोलिनन्। खाना पस्किदिन्, तर मलाई फर्केर पनि हेरेनन्। उनको चित्त दुखाएको थिएँ मैले। रिसाउनु उनको अधिकार थियो। म त्यत्तिकै केही नभनी अफिस गएँ। अफिसबाट फोनमा टेक्स्ट मेसेज गरेँ, सरी भनेर इमोजी पठाएँ। उनले रिप्लाई गरिनन्। बेलुका घर फर्किँदा 6 बजेको थियो। जाडोको समय सुरु भएकोले साँझ झपक्क भएको थियो 6 बजे नै। घर पुगेँ। अपेक्षालाई देखिनँ। आमाले खाना बनाउँदै हुनुहुन्थ्यो। अपेक्षा खोइ भनेर आमालाई सोधेँ। पसलमा सामान लिन जान्छु भनेर गएकी छिन् भन्नुभयो। 1 घन्टा हुन लाग्दा पनि उनी आइनन्। ल, यिनले फेरि के उपद्रो गर्ने भइन्? म बेचैन भएँ अनि खोज्न निस्केँ, किनकि मलाई थाहा थियो उनी पसल गएकी थिएनन्। छेउछाउमा सबै खोजेँ, देखिनँ। मधुमल्लाको पानी ट्याङ्कीमा गएँ, त्यहाँ पनि थिएनन्। बजार लाइनमा पनि गएँ, देखिनँ। अनि केही नलागेर पुलतिर गएँ। पर पुलमा हिँड्दै गरेको देखेँ, अपेक्षा थिइन्। उनी हिँडेर पुलको साइडमा चढ्न लागेकी थिइन्। लौ, यिनी त हाम फाल्न पो आएकी रहेछन्। म भएभरको पावर लाएर कुदेँ अनि उनलाई समातेर तल झारेँ। उनी त्यही भुइँमा बसेर रुन थालिन्। मेरो सास फुलेको थियो कुदेर। के गरेको अपेक्षा? सरी नि त, दिमाग चलेन, जेलस भएँ। मलाई छोडेर त्यहीसँग जान्छौ जस्तो लागेको थियो। जस्तो छौ जे छौ मेरो आफ्नो हौ तिमी, अरूसँग गएको कसरी देख्न सक्थे भन त? अनि तिमीले चाहिँ यो के गरेको? यो सबै गरेर समाधान हुन्छ? अँ हुन्छ रोमन, म मरे भने सबै समस्याको हल हुन्छ। हजुरले आफ्नो बाटो रोज्न पाउनुहुन्छ। हजुरलाई दुःख दिएर त्यस्तो हालतमा देखेर म कसरी बाँच्न सक्छु भन्नु त? कहिले रक्सी नखाने मान्छे मेरो कारणले पिउनु भयो। अनि भन्नु त, को हो यो सबैको कारण? म।
अनि म नै रहिन भने त सबै समस्या सकियो त। सरी नि अपेक्षा, बुद्धि पुगेन। आँखाले जे देख्यो त्यही विश्वास गरे, मनले सोचे, दिमागले सोचिन। अबदेखि जिन्दगीमा बिर्सेर पनि पिउँदिन। ल हिँड। अपेक्षालाई उठाएर साथै घर लिएर गएँ। धेरै हिँडेर थाकेकी थिइन् उनी, चाँडै निदाइन्। उनी निदाउँदा म सोचिरहेँ, आखिर लेखेको नै त यही छ मेरो जिन्दगीमा। म किन धेरै सोचिरहेको थिएँ? तर त्यो सङ्गम भन्ने मान्छेको सोच देखेर दुःख लाग्यो। कस्तो घटिया रहेछ, पैसा मागेर ब्ल्याकमेल गरेर बिचरी अपेक्षालाई। सोच्दा सोच्दै रातिको 1 बजेछ। पानी प्यास लागेर आयो अनि उठे। म उठ्दा खाटबाट आवाज आएछ। अपेक्षा झस्केर उठिन्। के भो भनेर मलाई सोधिन्। केही होइन माया भनेर उनको निधारमा किस गरे अनि सुत भनेर म भान्सामा गएँ। भान्साबाट एक जग पानी लिएर आएँ। एक ग्लास पानी पिएर जग छेउमा राखेँ। साइडमा हेरेको अपेक्षा सुतेकै रहेनछन्। अघि भान्सामा जानु अघि के भन्नुभएको? निन्द्रामा भन्नुभएको हो? उनले सोधिन्। म अकमकिएँ। के भनेर मैले? उनी मलाई हेरिरहेथिन्। ए त्यो मनबाट भनेको नि माया भनेर। आफ्नो बुढीलाई माया भन्न हुन्न र? उनी मेरो छेउमा आइन्। मैले आज हाम फाल्न खोजेको देखेर अनि मन राख्न भन्नुभएको? त्यस्तो सिम्प्याथी पनि चाहिँदैन, बुझ्नुभयो? मनबाट माया छैन भने जबरजस्ती भन्नु पर्दैन ल। मनबाट माया छैन मलाई थाहा छ, त्यही भएर जबरजस्ती भन्नु पर्दैन। मलाई अपेक्षा भनेर बोलाएकै ठिक छ। म छेउमा गएँ। कसम, केही सोचेर भनेको थिइनँ, मनबाट आयो अनि भने, मतलब माया लाग्यो, माया गर्छु तिमीलाई, बुझ्यौ? अनि फेरि उनको निधारमा किस गरे। साँच्चै भन्नुभएको? उनले विश्वास गर्न नसकेर फेरि सोधिन्, कसम माया, कसम। त्यो सुनेर उनी फेरि रुन थालिन्। के भएको तिमी? त्यो पहिला पहिलाको फिल्ममा निरुता सिंह रोए भन्दा बेसी रुन्छौ तिमी। मेरो कुरा सुनेर उनी रुँदै हाँसिन्। खुसीको रुवाई हो के? कस्तो के तपाईँ? खुसीले रुन पनि दिनुहुन्न, हँसाउनु पर्छ। त्यति भन्दै अङ्गालोमा बाँधिन्। हजुरलाई बुढा भन्न कति मन थियो सुरुदेखि नै, तर हजुरको मन जितेर हजुरले माया गरेपछि भन्छु भनेर बसेकी थिएँ। ए नि लै लै, साँचेर राखे कि? बुढालाई बुढा भन्न पनि साइज जुराउनु पर्ने हो, होइन के? के होइन भन त? मतलब होइन कि बुढा, म हजुरलाई असाध्यै माया गर्छु भन्या भनिन्। अनि हामी त्यो रात एक अर्कालाई खुलेर माया गर्न लाग्यौँ। मलाई डर लागेको थियो, उनी गर्भवती थिइन्, गाह्रो होला भन्ने डर त हुन्छ नै, तर उनले गुगल नै गरेर देखाइन्, 1-2 महिनासम्म केही हुँदैन भनिन्। अनि हामी लिप्त भयौँ मायामा। अर्को दिन बिहान मलाई नयाँ जिन्दगीको सुरुवात भएको जस्तो लागेको थियो। अपेक्षाको अनुहारमा मैले उनलाई माग्न गएको दिन देखेको खुसी फेरि वापस देखिरहेको थिएँ। अपेक्षाले चिया लिएर आइन् अनि उल्टै मेरो गालामा चुम्बन गरेर गइन्। बिहान बिहान कस्तो रोमान्टिक हो भनेर मैले भन्दै थिएँ। बाहिर गएर उनले वाक्न सुरु गरिन्। आमा कराउन थाल्नुभयो, बाबु यहाँ आइज। म बाहिर गएँ। थाहा नपाए जस्तो गरेँ। बुहारीलाई के भो, गाह्रो भए जस्तो छ, भमिट गरिरहेकी छन्। बेलुकाको खानाले होला आमा, चिकन नखानु भन्दै थियो समाचारमा, बर्ड फ्लू सुरु भएको छ अरे नि त। लौ, अनि डाक्टरकोमा जानु पर्दैन? आमा चिन्तित हुनुभयो। अहिले लेमन पानी खान्छु आमा, ठिक हुन्छ भनिन् अपेक्षाले। त्यसरी लगातार 3 दिनसम्म अपेक्षाले वाक वाक गरिरहिन्। तेस्रो दिन आमाले मलाई बोलाउनु भयो, बजिया, बर्ड फ्लू भनेर ढाँट्छस्? तँलाई जन्म दिने आमा पो हुँ त म, थाहा हुँदैन मलाई? आमाको खुसीको सीमा थिएन। बुवालाई बोलाउनु भयो। अपेक्षा कोठामा गइन्। ल है, हजुरबुवा हुने हुनुभयो तपाईँ। बुवाको अनुहार चम्किलो भएको प्रष्ट देख्न सक्थेँ मैले। खाना खाएर हामी सबैजना डाक्टरकोमा जानुपर्छ। अस्ति कहाँ हो बच्चा हुन लाग्यो भनेर खुसी भएछन्, भरे ग्यास भरिएर पेट फुलेको रहेछ। बुवाले जवाफ दिनुभयो, नचाहिने अनाप सनाप नबक्नु है हजुर, लोधर मान्छे भन्न थाल्नुभयो आमा। दिउँसो मेरै डाक्टर साथीको क्लिनिकमा गयौँ। ऊ मेरो लङ्गौटिया थियो। कामले गर्दा भेटघाट कम भए पनि हामी टचमा नै थियौँ। मैले उसलाई सबै कुरा भनिसकेको थिएँ। उसले मैले भने अनुसार नै भन्यो, सबैलाई बधाई छ है, लड्डु खान कहिले आउँ त भनेर कुरा बनायो। कहिले किन, अहिले नै भनेर आमाले झोलाबाट लड्डु निकालेर दिनुभयो। आमा त पुरै तयारीका साथ लड्डु प्याक गरेर लिएर आउनु भएको रहेछ।
माहौल अति नै खुसियाली भएको थियो। भोलिपल्ट म अपेक्षालाई लिएर ससुराली गएँ। हामीलाई देखेर सासू ससुराको खुसीको सीमा नै थिएन। थालीमा टीका अनि दियो बाली स्वागत गर्नुभयो सासूले। लोकल कुखुरा ल्याएर बनाउन थाल्नुभयो ससुरा बाले। सासू आमा मसँग बसेर रुनु भएको थियो। कस्तो मान्छे पाउली छोरीले भन्ने साह्रै डर थियो बाबु। हजुर जस्तो मान्छे त बत्ती बालेर खोज्दा नि पाइन्न, आँखामा राख्दा पनि बिजाउनुहुन्न हजुर। दिउँसोको खाना अलिक ढिला खायौँ त्यो दिन। अपेक्षा र सासू आमा गफ गर्दै हुनुहुन्थ्यो। ससुरा बुवाले ज्वाइँ साहब एकछिन घुमाउन त ज्वाइँ ससुरा भनेर आँप गाछीमा लिएर जानुभयो। यो आँपको कति बिरुवा त छोरी जन्मेको साल रोपेको थिएँ। यी बोटहरू देखेँ भने पनि छोरीकै याद आउँछ। त्यही बगैँचामा एउटा बस्ने फलैँचा बनाउनु भएको रहेछ, त्यहीँ बस्यौँ। हजुरलाई यो बोट बिरुवाको सोख पहिलाबाट हो बुवा? मैले सोधेँ। मेरो बुवाबाट सिकेको। यहाँ धेरै फुल जडीबुटी त बुवाले लाउनु भएको थियो, सायद बुवाबाट आएको हुनुपर्छ ममा। त्यही त बुवा, यो ठाउँमा सायद हजुरहरूकोमा मात्र होला यस्तो जडीबुटीको रुख भएको। म त्यति भन्दै थिएँ, ससुरा बुवाले एउटा सानो बन्दुक निकाल्नुभयो, मतलब पेस्टोल। म तर्सेँ। फेरि अचानक के हो यो? ज्वाइँ साहब, हजुरले मलाई मारिदिनु, तर अपेक्षालाई केही नभन्नु। त्यो सुनेर म छक्क परेँ। यस्तो राम्रो कुरा हुँदा हुँदै फेरि अचानक यो बन्दुक कहाँबाट आयो अनि यो मार्ने कुरा कहाँबाट आयो? बुवा के भन्नुभएको अनि यो बन्दुक कहाँबाट आयो? मैले सोधेँ। ज्वाइँ साहब, यत्रो ठुलो एरियामा एक्लो घर छ, सुरक्षाको लागि भए पनि राख्नुपर्छ। तर मुख्य कुरो ज्वाइँ साहब, तपाईँले मलाई मारिदिनु बरु, मेरो छोरीलाई केही नगर्नु। के भन्नुभएको बुवा हजुरले? भयो चाहिँ के भन्नु त? मेरो कुरा सुनेपछि बन्दुकलाई साइडमा राख्नुभयो ससुरा बाले। मलाई सबै थाहा छ ज्वाइँ साहब, सबै। छोरीको पेटमा भएको बच्चा तपाईँको होइन। यो ठाउँमा मलाई नचिन्ने र हाम्रो परिवारलाई सम्मान नगर्ने कम नै छन्। बुवा हुँदा बुवाले धेरै गर्नुभएको छ यो ठाउँको मान्छेहरूको लागि। जुन क्लिनिकमा छोरीले चेक गर्न गएकी थिए, त्यही क्लिनिकको डाक्टरले भेटेर मलाई भनेको थियो। म पो अलमल्ल भएँ। मलाई बाहेक कसैलाई थाहा छैन भनेको कुरा उसकै बुवालाई थाहा रहेछ। ज्वाइँ साहब, त्यही पनि मैले थाहा नपाए जस्तो गरेँ। छोरीलाई केही भनिनँ। उसको कोही बोयफ्रेन्ड छैनन्, मलाई थाहा छ। एउटा थियो, केही समयमै छुटेका थिए। कहाँ कसरी के गरेर त्यस्तो भए पनि मलाई थाहा छैन, जान्न पनि मन छैन। कल गरेर बिहे क्यान्सल गर्न पनि मन थियो मलाई, तर मै स्वार्थी भएँ ज्वाइँ साहब। तपाईँले नै मेरो छोरीको जिन्दगी र हाम्रो इज्जत बचाउन सक्नुहुन्छ भन्ने देखेँ अनि मैले बिहे क्यान्सल गर्नै सकिनँ। मलाई माफ गरिदिनुहोस् ज्वाइँ साहब, जे सजाय दिनु छ मलाई दिनुहोस्, तर मेरी छोरीलाई यही कुराले गरेर दुःख नदिनु होला कृपया। त्यति भनेर ससुरा बुवा रुन थाल्नुभयो। बुवाको हात समाते। बुवा, त्यो बच्चा मेरो हो अनि मैले मेरो नै हो भनेर सोचेर अघि बढिसकेँ। यो बारेमा अपेक्षा र मैले सबै कुरा गरिसकेका छौँ। उनले मलाई बिहेको राति नै भनेकी थिइन्। हो, मलाई केही समय लागेको थियो साँचो कुरा अँगाल्नको लागि, तर हामी ठिक छौँ बुवा। म अपेक्षालाई औधी माया गर्छु र उनले त झन् बेसी माया गर्छिन् मलाई। सबै केटा एउटै हुँदैनन् बुवा। यही नारीले सृष्टि गरेको संसार हो यो। नारी आमा, नारी दिदी बहिनी अनि त्यही नारी श्रीमती, अनि त्यही श्रीमतीमाथि समस्या पर्दा मैले हेला गर्छु होला त बुवा। मेरो बुवा आमाले त्यस्तो शिक्षा दिनुभएको छैन मलाई। मेरो कुरा सुनेर मजाले नै रुनुभयो ससुरा बुवा। मैले रुन छोडिदिएँ उहाँलाई। आँपगाछीबाट घर फर्किँदा ढिला भएको थियो। सासु आमाले भन्नुभयो, हन ज्वाइँ ससुराको गफ सकिएन भनेको कति बेर हो? बाउ छोरा भन्नु न आमा भनेर भान्सामा पसेँ म। मेरो कुरा सुनेर अपेक्षा मुस्कुराइन् अनि मायालु नजरले हेरिन्। समय बित्दै गयो। अपेक्षालाई हिँड्न बस्न अप्ठ्यारो हुन थालेको थियो। मैले काममा 3 महिनाको बिदा लिएँ। दिन्न भन्दै थिए, मैले काम छोडिदिन्छु भनेपछि दिए। म अपेक्षालाई त्यस्तो अवस्थामा छोडेर दिनभर काममा आउन मनले मान्दैन थियो। आमा र म फुल टाइम अपेक्षाको हेरचाह गर्नमा लाग्यौँ। आमा छोरा मिलेर खाना पकाएर खुवाउन थाल्यौँ। बेला बेलामा धेरै सोचेर होला अपेक्षा रुन्थिन्। सायद गर्भवती हुँदाको अन्तिम स्टेजमा धेरै कुरा खेल्दो हो दिमागमा। कति पटक मलाई छोड्नु भनेर भन्थिन् पनि म सुनेको नसुने झैँ गर्थे। रिस उठ्दो हो बिचरीलाई। हिँड्न उठ्न नसक्दा कसलाई रिस उठ्दैन र, बुझ्थेँ मैले। आइतबारको दिन थियो। 10 बजे म खसीको मासु लिन गएको थिएँ। भागमा लाएको खसीको मासु लिएर घर फर्किँदै थिएँ। ठ्याक्कै एउटा बाइक आयो अनि मेरो अगाडि रोक्यो। हेरे, त्यही सङ्गम रहेछ। हामी मधुमल्लाको पुलको छेउमा थियौँ। एउटा घुम्ती पसल बाहेक केही पनि थिएन। त्यसलाई देखे पनि नदेखे झैँ गरी अघि बढे म। ऊ बाइकसँगै मेरो पछि आयो। अर्काको बच्चालाई आफ्नो भनी स्वीकार गर्दा कस्तो महसुस हुँदो रहेछ ब्याङ्करज्यू। उसको त्यो कुरा सुनेर म रोकिएँ। मासुको झोला भुइँमा राखेँ। त्यसको नजिक गएँ। को हो तपाईँ, कोसँग बोलेको भने। त्यो सुनेर उसले छड्के हाँस्यो। सारा मधुमल्लालाई थाहा हुने गरी पोस्ट गरिदिउँ फेसबुकमा? यो कुरा कसैले थाहा नपाओस् भन्ने मन छ भने 15 लाख चाहिन्छ मलाई, बुझिस्? 15 लाख। त्यसपछि म कहिले पनि देखा पर्दिन। त्यो सुनेर त मेरो पारो तातिहाल्यो। उसको कठालो समातेर बाइकबाट ताने त्यसलाई। बाइक लड्यो। सुन हरामी, आजबाट तेरो अनुहार यहाँ कतै देखे भने अनि फेसबुकमा पोस्ट गरेको थाहा पाएँ भने त जहाँ छस् त्यहीँ आएर तँलाई 4 टुक्रा बनाएर 4 ठाउँमा लगेर गाड्छु म, बुझिस्? कति ठाउँमा? 4 ठाउँमा। तेरो टाउको कहाँ छ र जिउ कहाँ छ कसैले पत्ता लाउन पनि सक्दैन। त्यो बच्चा मेरो हो र त्यसको बाउ म हुँ। त्यो कुरा सुनेर त्यसको होस हवास सबै उडेछ। अनुहार पहेँलो भएर आयो त्यसको। छेउछाउमा मान्छे जम्मा भएर हेरिरहेका रहेछन्। मैले थाहा नपाए जस्तो गरेर हाँसे अनि ल राम्ररी जानुस् है भने। नाटक त गर्नै पर्यो, मान्छेहरू भेला भएका थिए। त्यसले बाइक उठायो र त्यहाँबाट टाप कस्यो। कसम, त्यस्तो रिस उठ्छ र मलाई पनि। म आफै चकित भएँ। कहाँबाट आयो यस्तो रिस? आफ्नो रिस देखेर आफैसँग डर लाग्यो मलाई। अपेक्षाले छोरीलाई जन्म दिइन्। छोरीको नाम मैले नै राखेँ, संस्कृति। त्यो दिन म संसारकै सबैभन्दा खुसी मान्छे थिएँ। अपेक्षा त्यो दिन खुबै रोएकी थिइन् हस्पिटलको बेडमा। तपाईँ जस्तो केटा मान्छे धेरै हुन् र तपाईँ जस्तो श्रीमान हरेक नारीले पाउन् भनेर मेरो हात आफ्नो टाउकोमा लगेर ढोगिन् अनि हात चुमिन्। तपाईँले मलाई नअपनाएर लात हानिदिएको भए आज हामी अनि हाम्रो परिवारको हालत के हुन्थ्यो त्यो सोच्न पनि सक्दिनँ। तर तपाईँको महानताले आज सबै परिवार एक भएको छ। अनि मैले त्यही दिन मात्र अन्तिम पटक त्यस्तो कुरा गर्न छुट दिएको थिएँ अपेक्षालाई। अबदेखि त्यो कुरा सम्झिने होइन भनेर सम्झाए पनि। छोरी बढ्दै गइन्, बाबाको प्यारी भइन्। अपेक्षाभन्दा बेसी मसँग झ्यामिन्थिन्। त्यसको 2 वर्षपछि ठ्याक्कै अपेक्षाले जुम्ल्या बच्चालाई जन्म दिइन्। राम लक्ष्मण भनेर नाम राखिदिनु भयो आमाले। सासू ससुराले केराउनको खेती अध्या दिनुभयो अनि घर पनि अध्यारलाई जिम्मा लाएर मधुमल्लामै हाम्रो घरको छेउमै नयाँ घर बनाएर त्यहीँ सर्नुभयो। नाति नातिनाबाट टाढा बसेर मर्नु छैन भन्नुहुन्थ्यो। सासू ससुरा, मेरो आमा बुवा, उहाँहरू 4 जना भएपछि त हामी 2 जना बुढाबुढीले आफ्नै बच्चासँग समय बिताउन पनि अपोइन्टमेन्ट नै लिनुपर्ने जस्तो भएको थियो। एउटा गल्तीले मान्छेको जिन्दगीलाई बहिष्कार गर्नु हुँदैन हामीले। मैले अपेक्षालाई बहिष्कार गरेको भए समाजले पनि उनलाई त्यही नै गर्थ्यो। गल्ती त भइ नै सक्यो, त्यसलाई कसरी सच्याएर अघि बढ्ने त्यो एउटा सच्चा पुरुषको कर्तव्य हुन जान्छ जस्तो लाग्छ मलाई। मेरो एउटा निर्णयले आज दुई परिवार एक भएको छ। मैले आफूलाई पूरा गर्ने जीवनसाथी पाएको छु अनि त्यही जीवनसाथीले मलाई 3वटा अनमोल रतन दिएकी छन्, मेरी छोरी अनि 2वटा छोरा।